बलात्कार गर्छौ भने भाइटिका मनाउन छोडिदिए हुन्छ। नारीलाई सुरक्षा दिन जान्दैनौ भने देवी भनी पुज्न छोडिदिए हुन्छ। उसको पहिलो पाइलामै बोझ र हुर्किँदै जाँदा मोज गर्ने साधन लाग्छ भने किन सिकाउँछौ बाबा भनेर बोलाउन, बरु गर्भमै तुहाइदिए हुन्छ। आवाज उठाउनका लागि यहाँ उपस्थित भएका र सम्पूर्ण उपस्थितमा फेरि पनि मैले स्वागत गर्न चाहेँ।
धनकुटामा बलात्कार गर्ने प्रयास गर्दा महिलाकै खुकुरी प्रहार गरेर हत्या गरिन्। आहा, सुन्दा नि कति मजा आयो। हो, अब यस्तै समाचार आउनुपर्छ। सरकार निदाएको अह होइन, निदाए झैँ गरेको छ। अब त अति भयो। आफ्नो आफ्नो सुरक्षा आफै अपनाउनुपर्छ। 9 दिन भगवान मानेर पूजा गरिने यो देशमा अरू दिन नारीलाई के असहाय पीडा अनि बिना गल्ती सजाय दिलाउनुपर्छ। अरू कुरा त अलि पर राख्छु, तर बलात्कारीले के बलात्कार गर्दा पनि के दोष जति सबै मेरो पहिरनलाई खनाउनुपर्छ? हे सरकार, माथि बसेर नारी पुरुष बराबर छन् भनेर ठुल्ठुला गफ नछाटे हुन्छ। यस्ता कुरा बोल्नुभन्दा अघि हामीलाई सुरक्षित छौँ भनेर आभास दिलाउनुपर्छ। मनुवा हो, तिमी जसो गरी म पनि बाँच्न पाउनुपर्छ। तिमी मौन बस्ने हो भने मैले आफ्नो अस्तित्व बचाउनुपर्छ। रोकिन्न मेरो यो आवाज। सधैँ भन्छु, मलाई पागल पागल भनुन् या अरू केही, बलात्कारीलाई सजाय दिलाउनुपर्छ। जय नारी।
अब पालो भएको छ नाटकको र नाटक यही रेप सम्बन्धी प्रस्तुत गर्न आउँदै हुनुहुन्छ।
कुर्ता लगाउने नारी संस्कारी अनि आफ्नो थोरै ढाड देखिने नारी असंस्कारी। साडी लगाएर हिँड्ने अनि कुर्ता लगाएर हिँड्ने नारी सुरक्षित अनि आफ्नो थोरै आङ देखाएर हिँड्ने नारी असुरक्षित महसुस गराउने यो समाजलाई के क्वेसन गरौँ थाहा छैन। हामीले यति धेरै क्वेसनहरू रेज गरिरहेका छौँ, के हाम्रो आवाज त्यो सरकारसम्म पुगेको छैन होला त? नारीको कपडा हेरेर उसको चरित्र बताउने समाजले रेप गरेको भन्ने मान्छेको अनुहार पहिचान हुँदा हुँदै पनि उसलाई किन सजाय दिनलाई अगाडि बढ्दैन? के साँच्चै हाम्रो समाज मौन अनि बहिरो अनि अन्धो भएको हो त? यही देखाउनको लागि हाम्रो टिमले एउटा सानो नाटक रचना गरेका छौँ र त्यसलाई चाहिँ म मेरो टिमलाई, सम्पूर्ण टिमहरूलाई यहाँ आएर प्रस्तुत गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अवश्य नारी सुरक्षित छैनन् हाम्रो समाजमा। अहिले एउटा छात्र आफ्नो विद्यालयबाट फर्किँदै गर्दा दुईजना अपरिचित व्यक्तिहरूले उसलाई चाहिँ जिस्काउने अनि उसलाई मन नपर्ने कुराहरू गरेर उसलाई दुःख दिन खोज्छन्। जसोतसो उसले आफ्नो ज्यान बचाएर त्यो दिन भाग्छे अनि उसले आफ्नो सबै कुरा आफ्नो साथीलाई भन्छे। त्यसपछि अर्को दिन उसको साथीले आफ्नो सबै कुरा आफ्नो साथीलाई भनिसकेपछि दोस्रो दिन उसले हिम्मत देखाएर चाहिँ उनीहरू दुईजनालाई चाहिँ पिटेर जान्छन् र त्यो दिनमा उनीहरूप्रति एउटा रिभेन्ज लिने भावना जाग्छ। त्यसपछि समाज न हो कसैलाई सुरक्षित महसुस गराउनुको सट्टा उनीहरूको मनमा बदलाको भावना उब्जती भएर उनीहरूले अझै धेरै क्राइम गर्न चाहिँ रेडी हुन्छन्। त्यसै गरी उसले आफ्नो हिम्मत देखाएर उसको साथीलाई भन्दाखेरि त्यही समाजका भेडाहरूले उसलाई उसको शरीरसँग खेलेर यसै छाडिदिए। त्यसपछि के तपाईहरूलाई लाग्दैन यिनीहरूलाई सजाय हुनुपर्छ भनेर? के हाम्रो आवाज सरकारसम्म पुगेको छैन कि उहाँहरू बहिरा अनि अन्धा भएर बसिरहनु भएको छ? यही कुरालाई लिँदै फेरि अर्को दिन। न्याय माग्नको लागि यताउता भट्किँदै गरेकी ती नारीलाई कसैले पनि सहयोग गर्दैन। यसै गरी समाजका ठुला ठुला पदमा भएका व्यक्तिहरूले पनि उहाँलाई सपोर्ट गर्ने
प्रमाणै चाहियो र न्यायको लागि। उहाँ रेप भइरहेछ, तपाईँलाई प्रमाण खोजिरहनु भएको के हो? तपाईँ एउटा न्यायालयमा बसेर प्रमाण खोज्नुहुन्छ, प्रमाण त स्वयं अगाडि हुनुहुन्छ, तपाईँ कसरी के कुरा गर्दै हुनुहुन्छ? ठिक छ, हस् हस्, हामी अरू न्यायालयमा पनि जानु। उहाँको चाहिँ दुई दिन अगाडि उहाँलाई चाहिँ के कति न्याय दिलाउन सकिन्छ? हामीसँग कुनै पनि प्रमाण भएन, किनकि बलात्कारी बलात्कार गरेर भागिसक्यो।
दर्ता गर्न आएको छु।
सबै पुरुष एकै हुन्छन् भन्ने छैन, सबै व्यक्ति एकै हुन्छन् भन्ने छैन।
हजुर, त्यसो भए सम्पूर्ण आउनुभयो तपाईँहरू, त्यसको लागि धन्यवाद। तर यसको लागि चाहिँ हामीले सानो एउटा प्रमाण चाहिँ चाहिने देखिन्छ तपाईँहरू।
हामीले सबैलाई यो
जहाँ गए पनि प्रमाण खोज्नुहुन्छ, उहाँ आफै एउटा प्रमाण हुनुहुन्छ, उहाँ बलात्कृत भइसक्नु भएको छ। अब के चाहियो तपाईँलाई?
होइन, यो कुरापछि त म पनि महिला हो, मलाई नि एकदम दुःख लागेको छ, तर हामीले यो प्रमाण बिना केही पनि कुरा अगाडि बढाउनै सक्दैनौँ।
तपाईँले यो न्याय पाउनलाई अब सबै बलात्कृत हुनुपर्ने कन्डिसन आउने हो।
यो एउटा रुल्स अनुसार हामी हिँड्नै पर्ने हुन्छ, त्यही भएर हामीलाई एकदमै
अब सबै बलात्कृत हुनु पर्यो न्याय पाउनको लागि।
तपाईँ एउटा महिला भएर महिलाको
महिला भएर एउटा महिलाको लागि तपाईँले केही आवाज उठाउन सक्नुहुन्न?
हजुर, त्यो मैले पनि आवाज उठाउनको लागि मैले पनि त्यो सानो प्रमाणहरू केही चाहिँ मैले पनि उठाउनु पर्ने हुन्छ। त्यो प्रमाणहरू पनि तपाईँहरूसँग छ भने
ठिक छ, हामी तपाईँहरूले जुन व्यवहार गरिरहनु भएको छ प्रहरी प्रशासन, न्यायालय, जति ह्युमन राइट्स, त्यसको विरुद्ध पनि हामी अनसन बस्नेछौँ, नाराबाजी गर्नेछौँ। भोलिको दिनमा उहाँलाई उहाँ जस्ता हजारौँ चेलीलाई हामी न्याय दिलाएर छोड्नेछौँ भन्न चाहन्छु।
हजुर, त्यसको लागि होइन तपाईँहरू
thank you. तपाईँहरूको हामीले देखिसक्यौँ, सबै न्याय नेपालमा हुन्छ हुँदैन भन्ने कुरो थाहा भइसकेको छ। ठिक छ, हामी अनसन बस्छौँ, कसले हामीलाई न्याय दिन्छ हामी त्यो कुरिरहन्छौँ। Thank you.
न्याय। धन्यवाद तपाईँहरू।
यो सिधै प्रोटेस्टमा जाउँ है, अब
कहीँ पनि आफ्नो लागि न्याय नपाएपछि आफै खडा हुनुपर्छ, आफैबाट सुरु हुनुपर्छ अनि आफैमा अन्त्य हुनुपर्छ भन्ने कुरालाई लिएर आफ्नो लागि न्याय बोलीचालीमा लाई हेरी हाम्रो सबै कुरा थाहा पाउने समाजले कहिले पनि यो थाहा पाएन कि समाजमा दोषीको हुन्छन्।
अगाडि।
आफ्नो थोरै लिगेर उनीहरूमाथि अत्याचार गर्ने दोषी, यो प्रश्नको उत्तर हामीलाई चाहिएको छ सरकार।
हेलो, फोटोसुट सकेपछि सबैजना आफ्नो यथास्थानमा गएर बस्दिनु होला, सोसल डिस्टेन्स मेन्टेन गरेर।
होइन, एक्लै हिँड्ने वातावरण देऊ साथमा होइन, एक्लै हिँड्ने वातावरण देऊ साथमा होइन। न त सानी न त ठुली केही भन्न पाइन, न त सानी न त ठुली केही भन्न पाइन। छोरी हुनुमा भो पीडा कुनै जातमा होइन, छोरी हुनुमा भो पीडा न त कुनै जातमा होइन। हाँसी खेली रमाई रमाई उफ्री हिँड्न मन छ, हाँसी खेली रमाई रमाई उफ्री हिँड्न मन छ। आफैमा खुसी हुनु छ कसैको हातमा होइन, आफैमा खुसी हुनु छ कसैको हातमा होइन। मानवरूपी राक्षसहरू, मानवरूपी राक्षसहरू कुमारीत्व किन लुट्छौ, मानवरूपी राक्षसहरू कुमारीत्व किन लुट्छौ। प्रेमिल भई बाँच्नु छ, प्रेमिल भई बाँच्नु छ बाध्यताको खाटमा होइन, प्रेमिल भई बाँच्नु छ बाध्यताको खाटमा होइन। दिनमा सुरक्षा देऊ सरकार, एक्लै हिँड्ने वातावरण देऊ साथमा होइन। धन्यवाद।
म बलात्कार भएको त्यो रात गाउँ सहर छर छिमेकमा अनेक थरी बात, गाउँ सहर छर छिमेकमा अनेक थरी बात। शिर झुकाउँ भने किन झुकाउँ आमा, शिर झुकाउँ भने किन झुकाउँ आमा, शिर उठाउँ भने कसरी उठाउँ आमा, शिर उठाउँ भने कसरी उठाउँ आमा। विक्षिप्त भएका मेरा सपनाहरू, उदङ्ग भएका मेरा नाङ्गा अङ्गहरू, च्यातिएका मेरा कपडा, रगताक्क मेरो शरीर, आइया दुख्यो आमा, रगत बग्यो आमा। म चिच्चाइरहेँ, म कराइरहेँ, म चिच्चाइरहेँ, म कराइरहेँ, अह सुनेनन् आमा, मलाई नाङ्गै पारे, अह सुनेनन् आमा, मलाई नाङ्गै।
ग्रो गर्नको लागि चाहिँ एउटा एक्ट गरेको थियौँ र म फर्स्ट रनर भएको थिइनँ। र त्यो 1 इयरको ग्यापपछि भनौँ न 2019मा गएको थिएँ म मलेसिया। 2020मा आएर यति धेरै रेप केसेसहरू बढेको देख्दा साह्रै नरमाइलो लाग्छ। Because त्यतिखेर त मैले हुन्छ नि नेपालमा भन्दा धेरै हाम्रो छिमेकी राष्ट्रहरूमा सुनिरहेको हुन्थ्यौँ, देखिरहेको हुन्थ्यौँ, रेप गरेर उहाँहरूलाई जलाउने, जिउँदै जलाउने अनेक थरी भइरहेको हुन्थ्यो होइन। हामी एकदमै प्राउड फिल गर्थ्यौँ कि हामी नेपाली हौँ, we are Nepalese होइन, जहाँ चाहिँ गौतम बुद्ध जन्मिनु भएको छ होइन, एउटा शान्त राष्ट्र हो जहाँनिर चाहिँ चेलीबेटीहरू राति 2 बजे 1 बजे हिँड्दाखेरि पनि कुनै फरक पर्दैन, छोटो कपडा लगाएर हिँड्दा पनि फरक पर्दैन, we are proud Nepalese भनेर यसरी भन्ने गर्थ्यो। र एक वर्षपछि यस्तो देख्दाखेरि चाहिँ साह्रै नरमाइलो लाग्छ है। सो यस बहिनीहरूको डिमान्ड, हामीहरूको डिमान्ड भनेको कुनै ठुलो डिमान्ड होइन। हामीले सरकारसँग कुनै सत्ता, तपाईँको कुर्सी दिनुहोस्, हामीलाई पद दिनुहोस् भनेर मागेको पनि होइन। हामीले जस्ट एउटा अधिकार मागेको हौँ। त्यो अधिकार पनि के भन्दाखेरि चाहिँ हामी नारी भएर चाहिँ सेफली हिँड्न सकौँ होइन र। अहिले लाइक अनि धेरै लाइक युट्युबमा र अरू सोसल मिडियामा के आइरहेको छ भन्दाखेरि चाहिँ केटी मान्छेले छोटो ड्रेस लाएर अर लाइक अलिकति बडी रिभिल हुने ड्रेस लाएर चाहिँ रेप हुन्छ भनेर। But I don't think so. 6 महिनाको बच्चाले के बडी रिभिल गर्छ र होइन, 6 वर्षको बच्चाले के बडी रिभिल गर्छ र। So it's all about your thoughts. आज जति पनि यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ, जति महिला सुरक्षाकर्मी हुनुहुन्छ, आज उहाँहरूले यो युनिफर्म लगाउनु भएन भने, युनिफर्म नलगाइकन राति हिँड्नुभयो भने सायद उहाँहरूलाई पनि डर हुन्छ होला होइन र।
देश सुरक्षित छन् रे नारीहरू, स्वतन्त्र भयो रे देश, सुरक्षित छन् रे नारीहरू, भयो रे नयाँ नेपालको निर्माण। खै कता भयो? कतै मेरो आँखा त कमजोर भएका होइनन्। जब बिहान घरबाट निस्कँदा आमाले भन्नुहुन्छ, भरे घर छिट्टो आउनु है नानी भनेर। समयमा घर आउनु समय खराब छ, समय खराब छ। कसरी खराब छ? यही समय भन्ने शब्दले मेरी आमालाई तर्साएको छ। समय खराब छ रे। के त्यो हामीलाई समयको अवगत गराउने घडी खराब छ या घडी बनाउने व्यक्ति नै खराब छ, या त यो समयलाई दुरुपयोग गरी समय खराब गराउने व्यक्ति खराब छ? यसको पहिचान कसैले पनि गर्न सकेको छैन। कुनै पनि खराब होइन, खराब हो त त्यही समाजका मान्छे जसले समाजलाई फुटाउँदैछ अनि दोषी दिइरहेको छ समाजलाई। समाज आफूले फुटाइरहेको छ अनि दोष दिइरहेको छ त्यो समाजलाई र त्यो समयलाई। अनि मेरी आमाको मुखबाट मलाई रोक्न शब्द निस्किन्छन्, तब पाइला सार्नु अघि नै रोकिन्छन्, तर म आफूलाई दह्रो पार्दै निस्कन्छु। घरबाट निस्की पर बाटोमा पुगी हिँड्न थाल्छु अनि दिमागमा यी कुराहरू आउन थाल्छन्, मन डराउन थाल्छन्। कतै पछाडिबाट तानेर मेरो स्वर हनन गर्ने पो छन् कि, अगाडिबाट एसिडले पो जलाइदिन्छन् कि, दायाँ बायाँबाट तान्छन् कि, यो भिडमा म कसको बिचमा रहेको छु, साँझ घर पनि पुग्छु कि पुग्दिनँ भन्ने थाहा नभइकन घरबाट निस्कन्छु। यही भिडमा हराउँछु कि मनमा हजार प्रश्न आउँछन्। त्यो भिडलाई पछार्दै जबरजस्ती अगाडि त बढ्छु, तर बिचमा खुट्टा तान्ने धेरै छन् जस्तो लाग्छ। जब साँझ पर्छ म घर नपुगुन्जेलसम्म मेरी आमाको फोन आउँछ। त्यो अस्त व्यस्त सहरको त्यो खुट्टा पनि राख्न नसक्ने गाडी अनि त्यस भिडका यात्रीहरू, कुन चाहिँको विषालु नजर छ ममाथि, त्यही सोचेर शरीरमा काँडा उम्रन्छन्। नजरले नै बलात्कार गर्नेहरूको कमी छैनन् यहाँ। अनि जब सुनसान बाटोमा पाइला राख्छु तब कमिलाको पाइलाले पनि तर्साउँछ मलाई। त्यो हावा चलाउने गतिले पनि कोही आएको आवाज गराउँछ मलाई। के म हावासँग डराइरहेको छु? घर पुगी टिभी खोली आज त यतिको बलात्कार भयो रे, यतिजना पढ्न गएका घर नै आएनन् रे, काममा गएकी छोरी घरमै नपुगी बाटोमै हराइरे। यी सबदेखि पछि सुत्ने बेलामा सोध्छु, भोलि घरबाट बाहिर जाउँ कि नजाउँ? के मेरो मनमा